यो चाहिँ नि हाम्रो अलैँची बारी हो होइन। अनि यसकै बिउबाट सारेको यिनीहरू पनि यहाँनिरको चाहिँ अलैँची बारी हो है त। अनि यहाँ तलदेखि सबै खोल्सासम्म चाहिँ हाम्रो जग्गा पर्छ भनौँ न। अनि यो चाहिँ यत्तिकै वेस्ट गइरहेको थियो। अनि ऱ्यान्डमली हिजो एउटा रिल चाहिँ मेरो सर्च फिडमा आयो क्या। अनि अलैँची खेतीलाई चाहिँ के पनि भन्दो रहेछ भनेदेखि कालो सुन भनेर पनि भन्दो रहेछ होइन। यो भएको चाहिँ हामीसँग अलैँची कालो जातको अलिक ठुलो खालको साइजको हुन्छ होइन। अलैँची दुई थरीको हुन्छ बेसिकली, हामीसँग भएको चाहिँ यो कालो खालको। अनि सुइटेबल फर हाम्रो पहाडी भेगलाई के, यो भेगलाई चाहिँ सुइटेबल पनि हुन्छ होइन। फल पनि राम्रो दिन्छ यसले है। यति हुँदाखेरि त फल दिन्छ, बेच्ने गरी चाहिँ दिँदैन, हामीले खाने गरी चाहिँ दिन्छ। त्यही भएर आज यो बिरुवाहरूलाई टक्क सफा गरिदिने होइन। अनि लगेर यहाँ चाहिँ 10-20 झाल चाहिँ आज म रोपिदिन्छु है त गाइज। आजको प्लान भनेको चाहिँ मेरो अलैँची बारीलाई स्याहार सुसार गर्ने हो। अनि यसले चाहिँ लगभग 2 देखि 3 वर्षमा हामीलाई रिटर्न ब्याक पनि दिन्छ भन्नाले यसको फलहरू चाहिँ 2-3 वर्षसम्म चाहिँ हामीले उपयोग गर्न सक्छौँ भनौँ न, 2-3 वर्षपछि चाहिँ। And yeah guys, welcome back to another new farming vlog होइन। अनि आजको चाहिँ बेसिकल्ली खासै धेरै काम नभएको कारणले अहिलेको यो सिजनमा त्यही भएर मैले चाहिँ आफ्नो वेस्टेज जग्गालाई चाहिँ अलैँची बारीमा परिणत गर्ने प्लान गरेँ। अब के हुन्छ हेरौँ है त। म चाहिँ नि टक्क लाएर सबैभन्दा पहिला यस्तो यो सानसानो हाँगाहरू छ नि, यो हाँगाहरूलाई चाहिँ काटेर यसकै तल चाहिँ सानसानो पिस बनाएर राखिदिन्छु, ताकि यो मल्चिङ पनि होस् अनि यसकै मल यसले पनि लियोस् रिटर्न ब्याक भनेर है त गाइस। सो कस्तो थियो कस्तो पारिदिइसकेँ मैले होइन। भर्खर एउटा सक्यो, यहाँनिर हेर्न सक्नुहुन्छ है, यस्तो राम्रो देखिया, अरू चाहिँ यस्तो लड्या सड्या। यो चाहिँ खासमा उयो रुखको स्योला काट्दाखेरि यस्तो भएको हो होइन। एउटा चाहिँ सकियो, अब चाहिँ यसरी म यहाँ भएको जति चाहिँ सबैलाई सफा गरिदिन्छु है त। सबैभन्दा पहिला मेरो टास्क भनेको चाहिँ यो हो। बाटोभन्दा तलको एउटा दुईवटा तिनवटा चाहिँ सकिसक्यो। अब बाटोभन्दा माथि पनि एउटा दुईवटा तिनवटा बाँकी छ, त्यहाँ चारवटा पाँचवटा अझै छ, झालहरू त छ होइन। अनि मैले एउटा कुरा के नोटिस गरेँ भनेदेखि यहाँ माथि हाम्रो बालीहरू लगाउने बारी नै हो कि, अनि त्यहाँ लगाएको पानी यता यता चाहिँ आइरह, यता आउँदा चाहिँ बोट अलि हरियै छ होइन, यतापट्टि चाहिँ अलिक सुक्या जस्तो लाग्यो मलाई के होइन। त्यो एउटा कुरा नोटिस गरेँ मैले होइन। अनि भाँचेपछि चाहिँ त्यो सबै काट्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर मैले त काट्दै अब भगवान् भरोसा होला कि नहोला होइन। अनि यस गाइज अब माथिको गर्छु, तलको चाहिँ सकियो। अहिले यो सकिने बित्तिकै म यसमा पानी ल्याएर छोडिदिन्छु होइन। वेस्ट नै गइरहेछ अहिले चाहिँ पानी, अनि बरु यसमा ल्याएर छोडिदियो भनेदेखि चिस्याम रहिरहन्छ नि त। अनि त्यो कारणले चाहिँ ओहो अर्को पालि त डेन्जर टनका टन फलाउनुपर्छ गाइज है त। See you guys in the next moment. अब टाइम स्ल्याब हेरेर इन्जोय गर्नुहोला। अहिलेसम्म यो तिनवटा चारवटा बोट गरेँ योसँग गरेर सबैभन्दा टाइम लाग्यो भने चाहिँ यो बिरुवालाई। आमामामा कस्तो यो पोहोरपाली फल पनि टिपेर हिँड्छ क्या यो बिरुवामा चाहिँ। अनि त्यही भएर चाहिँ लास्टै टाइम लाग्यो। केही छैन, अब दुईवटा सानसानै छ, यिनीहरूलाई चाहिँ धेरै टाइम नलाग्ला भन्ने अनुमान गर्दै यो अरू बिरुवा चाहिँ गरौँ, सुरु गरौँ है त गाइस। सो यहाँ बाटोभन्दा माथिको पनि सक्यो। यो त उस नगरेर 1-2 वर्ष भएको कारणले चाहिँ नि यति धेरै टाइम लाग्यो जस्तो लाग्यो मलाई चाहिँ। सधैँ वर्ष हामीले गरे भए चाहिँ खासै टाइम नलाग्ने जस्तो मेरो पर्सनल अनुभव रह्यो यसमा अहिले काम गर्दाखेरि चाहिँ। अनि मल्चिङ नि यति राम्ररी भएको नि यहाँ। अब यसमा चाहिँ मैले पानी लगाइदिन्छु। अनि त्यहाँपछि त ड्याङ्के ड्याङ फलिहाल्छ नि होइन र। अनि अब भनेको अलिक पर पर रहेको बोटहरूलाई पनि स्याहार सुसार गर्नको लागि जान्छु। त्योभन्दा अगाडि चाहिँ म पानी ल्याएर आउँछु है त गाइस, सँगै जाउँ न पानी लगाउनलाई है त। सो म चाहिँ पानी सिधै त्यहाँनिर लगाउँदिनँ है त, किनभने यहाँ लगाइदिन्छु होइन। यसको रिजन चाहिँ किन भन्नुहुन्छ भनेदेखि पानी यहाँ भएपछि अब छरिएर जान्छ नि त होइन। खासमा यसलाई लगाउनु पर्ने त फिरफिरेबाट हो है, पानी माथिबाट हाल्नुपर्ने, तर फिरफिरे अहिले ल्याउनु झन्झट हुन्छ, यहाँ पाइप पनि फुस्किरहन्छ नि त। त्यही भएर चाहिँ यहाँ लगाइदिन्छु, यहाँबाट स्प्लिट भएर जान्छ अनि सबैमा पुग्छ है त गाइज। यो रुखो भएको कारणले अब लाग्न टाइम लाग्छ, यत्तिकै छोडिदिन्छु। यो खोला उता हजुर हस् यतापट्टि चाहिँ पानी लगाइराख्ने भएको कारणले यो यतापट्टिलाई चाहिँ पानी नलगाउने भएको कारणले यतापट्टि चाहिँ सुक्खा पनि छ, त्यही भएर सुकेको होला भन्ने चाहिँ मलाई लागिरहेछ है त। सो यहाँ र यहाँनिरको सक्यो है त गाइस। अब भन्ने चाहिँ हामी नेक्स्ट लोकेसनमा जान्छौँ। यहाँ गीत बजिरहेको छ राम्रो खालको, देउरालीमा बतास चल्यो वाला, मलाई मनपर्छ यो गीत। एन्ड यहाँनिर एउटा छ यस्तो भिरमा। अब यहाँ पनि हामीले बिस्तारै भर्दै जानुपर्ने हुन्छ सबै कुराहरू। सो त्यो एउटालाई नै सफा गरेर आउँछ है त गाइस। गरे बेलामा ट्याक्क सबैलाई सफा गरिदिउँ न त होइन र, के के हो र गाइज। पहिला होइन भनेको थिएँ नि, पानी चाहिँ स्प्लिट भएर आउँछ नि, यहाँबाट आयो एउटा, यहाँबाट आयो एन्ड यतातिरबाट नि आउँदै होला है होइन। यो भने चाहिँ स्प्लिट भएर आउँछ, सबैलाई पुग्छ क्या। यो भनेपछि एउटै धार हाल्यो भए त माथि पो एउटै धारमा भयो त, त्यहाँबाट त स्प्लिट भएर आयो नि त पुरै। त्यो चाहिँ एउटा फाइदा हो है त गाइस। सो ओके गाइस, त्यो एउटा गरिसक्छु अनि त्यसपछि भेट्छु तपाईँहरूलाई फेरि वान्स अगेन। ओके, यहाँको पनि सकियो होइन त। अब भने चाहिँ मैले चाँदे लिएर आएको छु है। चाँदे लिएर गएर चाहिँ त्यो पाखामा कुन कुन ठाउँमा रोप्दा हुन्छ भनेर चाहिँ म यसो एनालाइज गर्छु है त गाइस। तपाईँहरूलाई पनि देखाउँछु कहाँ कहाँ रोप्छु, अनि त्यहाँ खनेर आउँछु, अनि यहाँबाट बिरुवा छानेर लगेर सिधै लगेर रोपिदिन्छु, अनि त्यसमा पानी बोकेर हालिदिन्छु अथवा पाइप लगाएर पाइपबाट हालिदिन्छु है त गाइस। के गर्छु तपाईँहरूलाई यो भिडियोको पछि पछि जाँदाखेरि त थाहा नै भइहाल्छ है, त्यही भएर चाहिँ भिडियोलाई सधैँ अन्तिमसँग हेर्नुहोला। अहिले चाहिँ म लागि मैले चाहिँ यसरी अहिले खाडल खनेर छोडिदिएँ है त। अहिले खाजा खाएर आएर चाहिँ अब यसमा सारिदिनु पर्ला, अनि त्यहाँपछि भनेको पाइप लाएरै पानी हाल्छु, किनभनेदेखि चाहिँ यहाँ बोक्न त अलिक गाह्रै पनि हुन्छ। अब चाहिँ खाजा खाएर भेट्छु है त तपाईँहरूसँग। So all right guys, all right, म चाहिँ खाजाहरू खाएर पनि मस्त आइसकेँ है त। अनि अहिले भनेको चाहिँ भगवान्ले पनि साथ दिनुभएको जस्तो लाग्यो, पानी पर्ला पर्ला जस्तो भएको। अब मैले यो सारिसकेपछि पानी पऱ्यो भने त एकदम राम्रो हो नि त। अनि यहाँ बिउ चाहिँ कसरी कटान गर्छु भनेदेखि म जस्तै यहाँनिर एउटा छ नि त, यो हल्लिरह है होइन, यो यसको जरा गएको, यसको अलिकति जरा निकाल्छु, यसको अलिकति जरा निकाल्छु एन्ड लगेर सारिदिन्छु। यो मजाले सर्छ यसरी, ट्याक्क खनो, ट्याक्क खनो, अनि गएर ट्याक्क खनो, ट्याक्क खनो, टक्क यो लगाएर सारिदियो भनेदेखि त मजाले नै सरी नै हाल्छ नि होइन। टक्क यसरी 10-15वटा बिरुवा रेडी पार्छु है त गाइस। त्यो मैले चाहिँ यति धेरै बिरुवाहरू चाहिँ नि टक्क यहाँनिर रोप्नलाई ल्याइसकेँ होइन। अब चाहिँ ट्याक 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 मिलाएर रोप्नुपर्छ यसलाई चाहिँ। अब चाहिँ नि मलाई अरू कुरा त थाहा छैन, जरा भएको बिरुवामा मजाले पानी हालिदियो भने चाहिँ सर्छ भन्ने कुरा चाहिँ थाहा छ, त्यही भएर चाहिँ म यो रोपिदिन्छु, सर्न चाहिँ सर्छ मजाले नै। अनि या गाइस, अब यो माथि माथि हरियोलाई नि काट्छु, त्यसको लागि नि यहाँ सामान त ल्याइरहेको छु नि त। एन्ड या गाइस, पहिला सुरु चाहिँ रोपौँ है त यसलाई। सो अल राइट, मैले चाहिँ दुईवटा बिरुवा रोपिसकेँ। यसरी नै अब सबै बिरुवाहरू रोपिदिन्छु। रोपिसकेपछि चाहिँ तपाईँहरूसँग भेट्छु है त गाइज। र चाहिँ मैले चाहिँ नि म पाइपै ल्याएर पानी लगाउने विचार गरेँ, किनभनेदेखि त भर्खर सारेको छ नि त, त्यो कारणले चाहिँ नि यसमा सर र जरामै पानी हालिदिन्छु होइन, बोकेर त कहिले भ्याइनु र। अनि अप्ठ्यारो पनि छ नि त, यस्तो भिड छ कि सिधै सिधै पछि टिप्नेखेर के होला भनेर म त सोचेर यहाँ हाँसिरहेको छु नि त होइन र। अनि त्यो पछि चाहिँ पानी हाल्न चाहिँ पानी लिएर आउँछौँ है त गाइस। गीत चाहिँ घुमाइ घुमाइ भन्ने बज्या छ। अनि यहाँबाट सामानहरू चाहिँ अहिले पुऱ्याइदिएर आउँछु, किनभनेदेखि अब त यसको युज हुँदैन नि त, त्यही भएर पानी लगाएर पाइप ल्याएर पानी लगाएर आउँछु, त्यसपछि तपाईँहरूलाई भेट्छु है त guys. All right guys, all right, pipe पनि लिएर आइसक्यो, पानी पनि आइसक्यो। हेर्नु त यहाँ यस्तो मजाले पानी आइसक्यो। सो अब चाहिँ पानी सरङ रङ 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 मजाले नै हाल्छौँ। राइट, लुक एट this, लगाइदिने हो मजाले नै भिजाइदिने हो। यो माथि माथिबाट नि तानौँ, माटो आएर टक्क मजाले सरेर त गाई अर्को पालिदेखि फल्न थाल्यो अरे कि, मेरो सोच नै खतरा है, अर्को पालिदेखि फल्न थाल्यो। ओ my God. Guys सबैलाई लाउँछु ल त यसरी। यो गाइस सबैमा पानी हालेर सक्यो। अब भने चाहिँ 5 बज्न लागिसक्यो, मात्र 10 मिनट बाँकी छ, 10 मिनट बाँकी छ। एन्ड या गाइस, अब यो भिडियोलाई चाहिँ यतैतिर अन्त्य गर्छु होइन। आज चाहिँ सबै अलैँचीको बारेमा मात्रै भ्लग भयो, त्यसको लागि चाहिँ नरिसाउनु होला। अरू काम पनि गरेको छैन मैले होइन, त्यसै हो। अब यो भिडियोमा चाहिँ के मन पर्यो तपाईँहरूलाई होइन, मेरो कुराहरू अनि यसमा भएको कमी कमजोरीहरू कमेन्ट सेक्सनमा भन्न नभुल्नु होला। अनि मन पर्यो भने लाइक हान्नु होला, नमन पर्यो भने लाइक हान्नु होला। यस्तै खालको कन्टेन्ट हेर्न मन छ भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै हजुरहरूबाट बिदा माग्छु भोलिसम्मको लागि। बाई बाई, भोलि फेरि आउनु होला हेर्नको लागि।